त्यसो भएर अब काङ्ग्रेस एमाले माओवादीबाट अमेरिकनहरूले जति फाइदा लिने लिए, अब सबै कुरा त यिनले
मान्दैन।
मान्दैनन्। अब नमान्ने भएको हुनाले नेपालमा आफ्नो काम गराउनको लागि अमेरिकनले घन्टी खोल्यो।
हो।
यो नेपालको उद्धारको लागि, नेपालको विकासको लागि होइन कि अब दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गर्न चाहन्छ अमेरिकाले।
हजुर।
7 सालपछि दर्जनौँ प्रधानमन्त्री भयो होला, दलाई लामाले कसैलाई बधाई दिएको त हामीलाई थाहा छैन, होइन?
हो।
त्यसो भएको हुनाले अब आज पनि काङ्ग्रेस एमाले माओवादीले हामीले विरोध गर्दा गर्दै एमसिसी पास गरे, एमसिसी पास गरे।
हो।
एमसिसी मात्रै पास गरेर अमेरिकन सेना चाहिँ नेपालमा ल्याउन मिल्दैन।
हो।
त्यसपछि एसपिपी पास गर्नुपर्छ।
बुवा पानी पि।
एसपिपी पास गर्नको लागि काङ्ग्रेस एमाले माओवादीले मानेनन्। त्यसो हुनाले उसले चाहिँ आफ्नो अब चाहिँ शक्ति चाहिँ गर्नलाई अब यिनले घन्टी ल्याउने हो।
भयो नै भयो।
त नेपाली जनताले जान अन्जानमा काङ्ग्रेस एमाले माओवादीसँग रिस उठेछ। त्यसो हुनाले
अङ्कल, तपाईँसित यिनी कुरा गर्दै गर्दा हाम्रै गुल्मीमा बौद्धिक नेता दुईजना हुनुहुन्छ, एउटा चन्द्र भण्डारी, एउटा प्रदीप ज्ञवाली। अब पब्लिकले के भन्दै गयो भन्दाखेरि नयाँलाई चान्स दिनुपर्छ। त्यसो भन्दै गर्दा म भन्छु नयाँलाई किन चान्स दिने, के छ भिजन?
को हुन् नयाँ? होइन, नयाँको इतिहास के हो, राजनीति के हो, सिद्धान्त के हो, परराष्ट्र नीति के हो, आचरणै के हो?
हो।
चोर भए नि चण्डाल भए नि काङ्ग्रेस एमाले लोकतन्त्र गणतन्त्रको लागि त लडे हुन् नि।
हो।
उनका कमी कमजोरी छन्, मैले खुलेआम उनीहरूसँग भण्डाफोर गर्छु।
छन्। हो।
तर अब चाहिँ अब यिनलाई विस्थापन गरेर यिनलाई लखेटेर अमेरिकन एजेन्डा नेपालमा कार्यान्वयन गर्नको लागि होइन, जसरी इजरायलमा चाहिँ अमेरिकाले चाहिँ त्यहाँ यहुदीहरूलाई लखेटेर उसले जसरी इजरायललाई चाहिँ उपयोग गरेर त्यहाँ चाहिँ यति ठुलो उत्पात गरेका छ चाहिँ होइन, प्यालेस्टाइनी जनताका लाखौँ ज्यान गयो।
हो।
त्यसो हुनाले अहिले चाहिँ नेपालको विकासको लागि, नेपालको निर्माणको लागि होइन कि अब अन्तर्राष्ट्रिय बजार कब्जा गर्ने कुरामा चीनसँग चाहिँ अमेरिकाको प्रतिस्पर्धा छ।
हो।
त्यसो हुनाले अमेरिकासँग चाहिँ लड्नको लागि नेपाल भूमि अमेरिकालाई चाहिन्छ। त्यो चाहिँ चाहिन्छ भन्दा नि काङ्ग्रेस एमाले माओवादीबाट अहिले जतिसम्म काम भयो नेपालमा भयो, अब।
हजुर।